नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले कार्यक्रममा एउटा यस्तो घटनालाई नजिकबाट अनुसन्धान गरेका छौँ, अर्थात् चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो आफ्नो पैसा ब्याङ्कमा राखेपछि निकाल्नका निम्ति निकै झमेला बेहोर्नुपर्छ। नेपालको ब्याङ्किङ क्षेत्र पनि त्यस्तै छ। तर चाइनाबाट एउटा टोली शुक्रबार बेलुका 11 बजे नेपाल आयो। उसले राति 11 बजेदेखि बिहान 4 बजेसम्म सबै ब्याङ्कका एटिएमहरूमा सक्रिय रह्यो। अर्काको खाताको पैसा ती चारजना चाइनिज ह्याकरहरूले सजिलै निकाले 1.5 करोडभन्दा बढी। कसरी निकाले पैसा, हेर्नुहोस् यो रिपोर्ट।
गत साता नेपाल तथा भारतका विभिन्न बैंकबाट करोडौं रुपियाँ चोरी भएको घटनाले सञ्चार माध्यम निकै ताते। चिनिया ह्याकरले बैंकको एटिएम सिस्टमलाई ह्याक गरेर करोडौं रुपियाँ चोरे। शुक्रबार मात्रै नेपाल ओर्लिएका चिनिया ह्याकरले शनिबार बिहानैदेखि दरबार मार्ग र ठमेल क्षेत्रका एटिएम मेसिनलाई आफ्नो निशाना बनाए। पूर्ववत योजनाका साथ नेपाल आएका चिनिया ह्याकरले राति 11 बजेबाट दरबार मार्ग र ठमेल क्षेत्रमा रहेका विभिन्न बैंकको एटिएमबाट अस्वाभाविक रूपमा रकम निकालियो। मध्यरातमा अस्वाभाविक तरिकाले एटिएमबाट रकम निकालिएपछि केही बैंकका प्राविधिक सहयोगका लागि बसेका कर्मचारीबीच खैला बैला मच्चियो। बैंकको एटिएमबाट सीमाभन्दा धेरै रकम निकालेको आशंकामा विभिन्न बैंकका सहयोगी कर्मचारी एक अर्का बैंकका अन्य सहयोगीसँग सूचना माग्न थाले। एउटा होइन, दुईवटा होइन, दरबार मार्ग र ठमेल क्षेत्रका सबै बैंक एटिएमको पैसा रित्तिएपछि उनीहरूले चोरीको आशंकामा प्रहरीलाई खबर गरे। प्रहरीले तुरुन्त एक्सन लियो। दरबार मार्ग र ठमेल क्षेत्रका बैंकमा प्रहरी परिचालन भए। प्रहरीले बैंकको एटिएममा अस्वाभाविक काम गरेको आशंकामा एकजनालाई नियन्त्रणमा लियो। सोही चिनिया नागरिकको सहयोगमा प्रहरीले ठमेलको एक होटलबाट चोरीमा संलग्न अन्य 5 जनालाई पनि पक्राउ गर्यो।
अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो, कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ, यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट।
यी चिनिया ह्याकरले पक्राउ पर्नु अघिसम्म करिब 1 करोड 75 लाख रुपियाँ रकम बैंकबाट चोरिसकेका थिए। प्रारम्भिक जानकारी अनुसार उनीहरूले एटिएमको स्विफ्ट ह्याक गरी प्रभु ब्याङ्कबाट 2 करोड 45 लाख, ग्लोबल आयामी ब्याङ्कबाट 46 लाख, सनराइज ब्याङ्कबाट 25 लाख, माछापुच्छ्रे ब्याङ्कबाट 21 लाख, एनआइसी एसिया ब्याङ्कबाट 17 लाख, सिटिजन्स ब्याङ्कबाट 3 लाख 45 हजार र जनता ब्याङ्कबाट 2 लाख रुपियाँ रकम चोरेका थिए। सोही समयमा भारतबाट समेत नेपालका ब्याङ्क एटिएम ह्याक गरेर 1 करोड 5 लाख रुपियाँ चोरिएको थियो। नेपालबाट चोरी भएको रकम बरामद भए पनि भारतबाट चोरिएको रकम भने ह्याकरबाट फिर्ता नहुने जनाइएको छ। यसरी नोक्सान भएको रकम ग्राहकहरूको नभएर सम्बन्धित ब्याङ्कहरूको नै हुने बैंकर्स एसोसिएसनले जनाएको छ।
बेला बखत यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइनन्। हिजो र अस्तिको दिन छुट्टीको दिन परेर केही घटनाहरू यहाँ पनि भएका छन्। त्यो घटनाको एक्ज्याक्ट कति एमाउन्टमा यस्तो कारोबार भयो हामीले अहिलेसम्म आइसकेका छैन। आज बेलुका 4 बजे पछाडि मात्रै आउँछ, तर हामीलाई अलिअलि आकलन आइसकेको छ। केही ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको शङ्काको आधारमा ब्याङ्क र नेपाल प्रहरीको सहकार्यमा ब्याङ्कले पनि केही सूचनाहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेको र प्रहरीले पनि इमिडिएटली त्यसको एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षित छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको र भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ।
नेपाली ब्याङ्क ह्याक गरेर चोरी गर्नका लागि चिनिया ह्याकरले नेपालका केही मनी एक्सचेन्जरको पनि सहयोग लिएको प्रहरीले बताएको छ। ब्याङ्किङ सुरक्षामा आफूलाई निकै सक्षम मान्ने नेपाली ब्याङ्कहरूका लागि चिनिया ह्याकरहरूले ठूलो चुनौती थपिदिएका छन्। यो मात्र होइन, निकै द्रुत रूपमा विकास भइरहेको नेपालको ब्याङ्किङ कारोबारमा पनि आम नागरिकको विश्वास घट्ने आकलन गर्न थालिएको छ।
आफूलाई अब्बल मान्ने ब्याङ्कका एटिएमहरूबाट नै ह्याकरहरूले सजिलै पैसा निकालिदिए। ती ब्याङ्कहरू यति बेला अत्यन्तै चिन्तैमा छन्। चिन्ता मात्र होइन, उनीहरूको सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ। अझै भन्ने हो भने स्मार्ट ब्याङ्किङको गफ दिनेहरूका लागि त झन् ठुलो चुनौती बने यी ह्याकरहरू। यी ह्याकर को हुन् हामी देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ एटिएमबाट पैसा लुट्ने ह्याकरहरू को हुन् र कहाँबाट आए। हामी कहाँ सक्रिय रहेका चाइनिज ह्याकरहरू आफै मुख्य योजनाकार होइनन्, त्यसका योजनाकार स्पेनमा बस्छन्। यी ह्याकर को हुन् जो प्रहरीका फन्दामा परे र मुख्य ह्याकर कहाँ छ, हेर्नुहोस् यो रिपोर्ट।
शनिबार बिहान 4 बजेतिर प्रभु बैंकका IT अफिसरले दरबार मार्गमा रहेको नबिल बैंकको एटिएमबाट अस्वाभाविक रूपमा पैसा निकालिँदै गरेको भन्दै प्रहरीलाई खबर गरे। ती कर्मचारीकै सूचनाका आधारमा प्रहरीले दरबार मार्ग, ठमेल र सोह्रखुट्टे क्षेत्रमा रहेका एटिएम बुथहरूमा तत्काल अपरेसन सुरु गर्यो। त्यसै क्रममा दरबार मार्गमा रहेको नबिल बैंकको एटिएम बुथमा एकजना विदेशी नागरिक पैसा निकाल्दै गरेको अवस्थामा भेटिए। उनी थिए चिनिया नागरिक, जसको साथबाट प्रहरीले 45,000 रुपैयाँ र दर्जन बढी एटिएम कार्डहरू बरामद गर्यो।
एक पटकमा 25,000 रुपैयाँ मात्रै एटिएमबाट निकाल्न मिल्ने प्रावधान छ। तर ती चिनिया नागरिकको साथबाट 45,000 रुपैयाँ र दर्जन बढी एटिएम कार्ड बरामद भएपछि प्रहरीलाई थप शङ्का लाग्यो। सोही शङ्काको आधारमा प्रहरीले उनीमाथि थप सोधपुछ थाल्यो। तर उनले अङ्ग्रेजी र नेपाली नबुझ्ने अनि प्रहरीले चिनिया भाषा नबुझ्ने भएपछि समस्या भयो। प्रहरीले तत्काल एकजना चिनिया भाषा जानेको व्यक्तिलाई मगायो र उनीसँग थप सोधपुछ गर्यो। सोधपुछकै क्रममा उनको साथबाट दुईवटा चाबी पनि भेटिए, जुन चाबी दरबार मार्गमै रहेको एक होटेलको भएको पत्ता लागेपछि प्रहरी टोली उक्त होटेलमा पुग्यो। होटलको 5औं तल्लामा पुग्दा अन्य 4 जना चिनिया ह्याकरहरू पनि भेटिए। उनीहरू लुटिएको रकम राखिएको दुईवटा सुटकेस लिएर होटलबाट निस्कने तयारीमा थिए।
मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो। के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला पो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला, अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ।
प्रहरीले थप अनुसन्धान अगाडि बढायो। अनुसन्धानकै क्रममा प्रहरीले उनीहरूलाई सहयोग गरेको आशंकामा 3 जना नेपाली नागरिक र विमानस्थलबाट थप 1 जना चाइनिज नागरिकलाई नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध अहिले बैंकिङ कसुरको मुद्दामा अनुसन्धान भइरहेको छ।
अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्कको अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो, यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ, त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ।
एटिएम ह्याक गर्न काठमाडौँ आएको समूहका अर्का एक सदस्य थिए सु लुसिङ। समूहका अन्य सदस्य होटेलबाट पक्राउ परे पनि उनी भाग्न सफल भए। होटलमा प्रहरी आएको जानकारी पाए लगत्तै उनी फरार भएका थिए। उनी रसुवा नाकाबाट चीनतर्फ भाग्ने योजनाका साथ ट्याक्सी भाडामा लिएर सडक मार्गबाट रसुवातर्फ लागे। तर त्यहाँको सुरक्षा व्यवस्था कडा देखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मलेसिया भाग्ने योजनासहित उनी फेरि काठमाडौँ फर्किए। सडक मार्गबाट केरुङ पुगेका सु लुसिङ फर्किँदा भने हेलिकप्टर चार्टर गरेर फर्किए। विमानस्थलमा भाग्दै गर्दा उनलाई प्रहरीले पक्राउ गरेको थियो। यसरी सिस्टम नै ह्याक गरी एटिएमबाट पैसा लुटिएको यो पहिलो घटना भएको प्रहरीले बताएको छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा चिनिया ह्याकरले नेपालका बैंक लुटपाट गर्ने योजना स्पेनमा बसेर बनाएको पाइएको छ। नेपालमा पक्राउ परेका ह्याकर समूहका सदस्यको बयानका आधारमा प्रहरीले एटिएम ह्याकको योजना स्पेनमा बनाइएको पत्ता लगाएको छ। स्पेनमा योजना बनाएका ह्याकरले नेपालमा एटिएमबाट पैसा निकाल्नका लागि जनही 10,000 र प्राप्त रकमबाट 10% दिने गरी नेपाल पठाएको खुलेको छ। 6 जना चिनिया नागरिक पक्राउ परे पनि मुख्य योजनाकार भने स्पेनमै रहेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। ह्याकरले नेपालका विभिन्न बैंक आबद्ध नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्समा मालवेयर आक्रमण गरी पैसा निकालेको थियो। बैंक आइडेन्टिफिकेसन नम्बर तथा एटिएम प्रयोग गर्ने सिस्टम ह्याक गरी एटिएमबाट पैसा निकालिएको थियो। कुनै पनि एटिएम बुथमा एटिएम कार्ड राख्दा भिजा कार्डले नेप्सलाई पैसा छ कि छैन भनेर सोध्छ। नेप्सले छ दिँदा हुन्छ भनेपछि भिजाले एटिएम बुथमा खबर पठाउँछ र पैसा दिनु भन्ने आदेश दिन्छ र एटिएमबाट पैसा निस्कन्छ। तर चिनिया ह्याकरले नेपालका बैंक ह्याक गर्दा भिजा कार्ड र नेप्स बीचमा अर्को नक्कली नेप्स जस्तै सफ्टवेयर बनाएर रकम चोरी गरेका थिए।
एटिएम मेसिनमा आफ्नो कार्ड राख्नु, पिन हान्नु र पैसा निकाल्नु यो त प्रक्रिया हो। तर ह्याकरहरूले सरोवर नै आफ्नो नियन्त्रणमा लिएर 1.5-1.5 करोड रुपियाँ कहाँ पठाए? अब लिउँ एउटा छोटो विश्राम। विश्रामपछि हामी तपाईँहरूलाई देखाउनेछौँ स्मार्ट ब्याङ्किङमा देखिएको चुनौती। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ एटिएम ह्याकरहरूले राजधानीमै कसरी ह्याक गरे ब्याङ्किङ सरोवर र पैसा लुटे। काठमाडौँको त्यो पनि अत्यन्तै रमणीय र रातभरि सुरक्षा हुने क्षेत्र दरबार मार्ग र ठमेलका एटिएमहरूबाट रातारात पैसा अर्कैको खातामा लैजान सफल भए ह्याकरहरू। अब यसले देखिएको छ नेपालको स्मार्ट ब्याङ्किङमा चुनौती। के के छ चुनौती, हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा स्मार्ट ब्याङ्किङको इतिहास लामो छैन। भर्खरै बामे सर्दै गरेको नेपालको ब्याङ्किङ सिस्टममाथि नै विभिन्न प्राविधिक समस्या नआएका पनि होइनन्। प्रविधि मैत्री सेवा प्रदान गरिरहँदा प्राविधिक रूपमा सक्षम हुनुपर्ने सामान्य सिद्धान्त हो। तर नेपालका ब्याङ्कहरूले सामान्य पनि प्राविधिक सचेतना नअपनाउँदा विभिन्न समयमा ब्याङ्किङ कसुरका घटना भएका थिए। नेपालको यही कमजोर ब्याङ्किङ व्यवस्थापन ह्याकरको नजरमा पर्यो। यसैको पछिल्लो परिणाम एटिएम सिस्टमको ह्याक गरेर करोडौं रकम चोरी भयो।
ब्याङ्कबाट त्यो स्तरमा पैसा झिकेर अनधिकृत रूपमा कसैले लगिसकेपछि ब्याङ्कको समस्या त बिल्कुल देखियो नै। तर ब्याङ्क सँगसँगै ब्याङ्कसँग जोडिने जुन नेटवर्कहरू छ, विभिन्न त्यो ट्रान्ज्याक्सनलाई कम्प्लिट गर्नको लागि जुन संस्थाहरूले एउटा इन्टरमिडिएरीको जुन भूमिका खेल्छन्, उनीहरूको पनि सुरक्षामा अझ खास गरी भन्ने हो भने ब्याङ्कसँग जोडिएका जुन प्लेटफर्महरू छ उनीहरूमा बढी समस्या भएको चाहिँ देखिन्छ।
जस्तो भिजा लगायत नेप्स भन्ने लगायत।
भिजा, नेप्स जस्ता जुन बिचमा रहेर जुन काम गर्ने छन् उनीहरूले जुन लेभलमा भेरिफाई गर्नुपर्ने हो त्यो लेभलको भेरिफाई गर्न सक्ने अवस्थामा उनीहरू रहेनन्। त्यो चाहिँ यो यसपालिको सबैभन्दा ठुलो समस्या। पहिला पहिलाको समस्या के देखिन्थ्यो भने प्रायःजसो युरोप अमेरिकातिरका कार्डहरू जम्मा गर्ने, इन्फर्मेसन जम्मा गर्ने, यहाँ लिएर आउने र त्यो एटिएम सेन्टरबाट पैसा झिक्ने खालका चाहिँ घटनाहरू हुन्थे। त्यो अवस्थामा खास ग्राहकहरू जो जो हुन् त्यो ग्राहकहरूकै खाताबाट पैसा बाहिरिन्थ्यो। तर यसपालि चाहिँ ग्राहकको खाताबाट नभइकन जुन एटिएम मेसिन भन्छौँ हामी, जुन भेन्डिङ मेसिन छ, त्यो भेन्डिङ मेसिनमा चाहिँ नै एट्याक भएर चाहिँ त्यसमा समस्या भएको चाहिँ देखिन्छ।
ब्याङ्कबाट चोरिएको रकम सर्वसाधारण नागरिकले प्रयोग गर्ने खाताको रकम नभई यो ब्याङ्कको नोक्सान भएको बताइएको छ। तर ब्याङ्कको नोक्सान भयो भन्दैमा आम नागरिक ब्याङ्किङ कारोबारमा ढुक्क भइहाल्ने अवस्था नरहन पनि सक्छ।
च्यालेन्ज त छ हामीसँग होइन। हामीसँग सुरक्षा च्यालेन्ज किन छ भने विभिन्न लेयरमा हाम्रो सुरक्षा च्यालेन्ज छ। एउटा लेयर हामीसँगको जुन डिभाइसहरू हुन्छ, हामीले प्रयोग गर्ने कम्प्युटरहरू, ल्यापटप अथवा मोबाइलहरूको सिस्टमको सेक्युरिटी एउटा च्यालेन्ज हो। हामी यहाँबाट सुरु गर्छौँ। त्यसपछि हामी कहाँ हुने जुन एटिएम मेसिनहरू राखिने एरियाहरू छन्, ती एटिएम मेसिनहरू राखिने एरियाहरू र त्यसको जुन एउटा एज होल इन्भाइरोमेन्ट हुन्छ त्यसमा समस्या छ। त्यसपछि एटिएम मेसिनहरू राख्ने चाहिँ केमा त्यो त इन्टरनेटसँग कनेक्ट हुन्छ अथवा नेटवर्कसँग कनेक्ट हुन्छ। त्यो नेटवर्कको जुन पर्याप्त सुरक्षा प्रणाली स्ट्यान्डर्ड अनुसारको चाहिँ लाग्ने कुरामा पनि त्यहाँ एउटा चुनौती छ। त्यसपछि हामीले प्रयोग गरेका सफ्टवेयरहरू को जुन नियमित रूपमा गरिने सुरक्षा परीक्षण, त्यसपछि त्यस्तो सिस्टममा भने चाहिँ सिस्टम अडिट भन्छौँ हामी होइन, सेक्युरिटी अडिट, सिस्टम अडिट जस्ता कुराहरू चाहिँ हामी नियमित रूपमा नगर्ने र त्यसलाई चाहिँ अब बाध्यताको रूपमा मात्रै लिने, सरकारले भन्यो अथवा राष्ट्र ब्याङ्कले भन्यो त्यसपछि मात्रै गर्ने भन्ने खालको साइकोलोजी रहँदाखेरि चाहिँ यो अलिकति कमजोरी छ। अब अर्को कुरा चाहिँ साइबर सेक्युरिटी अलिकति महँगो चिज पनि हो। यसरी हेर्दाखेरि यो महँगो हुने भएको कारणले गर्दाखेरि ब्याङ्कहरू अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ ठुलो लगानी गर्नु पर्यो भन्ने हिसाबबाट चाहिँ अलिकति हच्किराखेका हुन्छन्। हामीसँग अझै पनि केही ब्याङ्कहरू छन् जसमा पाइरेटेड सफ्टवेयरहरू छन् होइन। पाइरेटेड सफ्टवेयर भन्ने बित्तिकै एउटा कम्प्रोमाइज त पहिल्यै भइसकेको हुन्छ होइन, एकपटक भाँचिसकेको हात भने जस्तै खालको कम्प्रोमाइज त पहिले भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ लुप होलहरूको सम्भावना हुन्छ। अर्को कुरा चाहिँ नियमित रूपमा अडिट गर्नुपऱ्यो, सिस्टमको फेलरहरू हुन सक्ने नसक्ने कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो, टेस्टहरू गर्नु पऱ्यो होइन। आफैले पनि सम्भावना त्यहाँ थ्रेट छ कि छैन भनेर हामी इथिकल ह्याकिङ भन्छौँ टर्मिनोलोजीको हिसाबबाट, त्यो पनि आफैले पनि सिस्टममा टेस्ट गर्न सकिन्छ।
ह्याकरहरूले एटिएम स्विफ्टमा आक्रमण गरी पैसा निकाल्दा ग्राहकलाई नभएर ब्याङ्कलाई नै क्षति पुग्ने जानकारहरू बताउँछन्। तर नागरिकको रकम बचत गरिदिने संस्था नै असुरक्षित हुँदा आम नागरिकमा ब्याङ्किङ कारोबारप्रति नैराश्यता आउन सक्ने विश्लेषकहरू बताउँछन्। नेपालमा एटिएम प्रयोग कति सुरक्षित छ त? चिनिया ह्याकरहरूले एटिएम प्रयोग गरी ब्याङ्कमा भएको करोडौं रकम चोरेपछि नेपालमा एटिएम प्रयोग कति सुरक्षित छ भन्ने बहस सुरु भएको छ। आफ्नो एटिएमको पिन कोड ह्याक गरी कसैले आफ्नो खातामा रहेको पैसा निकालिदिने हो कि भन्ने चिन्ता ग्राहकमा बढेको पाइएको छ। पछिल्लो समय साइबर अपराध र एटिएम ह्याकिङका घटनामा वृद्धि भएको परिप्रेक्ष्यमा ब्याङ्कमा रहेको नगदको सुरक्षालाई लिएर निक्षेपकर्ता चिन्तित हुनु पनि स्वाभाविकै हो। नेपालका ब्याङ्क सञ्चालकहरूले साइबर सुरक्षामा कम लगानी गरी कमसल प्रविधिको प्रयोग गर्ने गरेको बताइन्छ। यसले गर्दा पनि वित्तीय क्षेत्रको जोखिम उच्च रहेको छ। त्यसो त नेपालमा साइबर सुरक्षा गर्ने आवश्यक दक्ष जनशक्तिको अभाव रहेको जानकारहरू बताउँछन्।
हामीसँग साइबर सेक्युरिटीको टेक्निकल मान्छे हुँदैन भएको त होइन, तर स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डका टिम चाहिँ कम्पेरिटिभली कम नै छन्, हामीले फ्रेङ्कली भन्नुपर्छ। नेपालबाट केही राम्रा टेक्निकल मान्छेहरू प्रायः छन्, विदेश जाने लहर पनि छन्। त्यस कारणले गर्दाखेरि होला, तर हुँदै नभएको पनि भन्न मिल्दैन, कति कति साथीहरू छन्, तर दक्षता र लगानी चाहिँ पुगेको छैन।
नेपाल राष्ट्र ब्याङ्कले भने साइबर सुरक्षामा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग मिलेर काम गरिरहेको बताउँछ। निक्षेपकर्ताको नगद सुरक्षाको लागि आगामी दिनमा अझ सतर्कता अपनाउने राष्ट्र ब्याङ्कको तर्क छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि काम गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ, लगानी बढाइराख्नु भएको छ, होइन। अब त्यो अब यसलाई यति यो अहिले जुन तपाईँले उठाउनु भएको प्रश्न हो त्यो त्यसो होइन। भनौँ न आज अब अहिले हामीले अनुभव गर्न सक्ने विकास र विस्तार भएको क्षेत्र भनेको ब्याङ्किङ सेक्टर क्षेत्र नै हो अर्थव्यवस्थाको अन्य क्षेत्रहरूभन्दा। र यहाँ सूचना प्रविधिमा पनि लगानी नभएको होइन, तर के भने ती लगानी चाहिँ अपुग भए कि भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो अपुग भएकोलाई पुरा गर्ने हो। जहाँ जहाँ हामीले ग्याप देखाएको छौँ त्यो ग्याप एनालाइसिसबाट जाँदा हामीलाई ग्यापहरू फाइन्डिङ हुन्छन्, ती ग्यापहरूलाई फुलफिल गर्दै जाने हो। त्यसले गर्दाखेरि ब्याङ्कहरूले पर्याप्त लगानी गरेका छन्, काम गरेका छन्, होइन। र अब भनौँ न यहाँ जुन ह्याकिङ भयो, जुन हमला भयो, त्यसको 3-4 दिन अगाडि जर्मन ब्याङ्कमा पनि भएको छ।
यसो त हालै भएको एटिएम ह्याक प्रकरणमा राष्ट्र ब्याङ्कले छानबिन समिति बनाएको थियो। उक्त समितिले राष्ट्र ब्याङ्कमा पनि प्रतिवेदन बुझाएको छ। उक्त समितिले कसरी ह्याक गरियो र कति रकम लुटियो भनेर प्रतिवेदनमा उल्लेख नगरेको भन्दै प्रतिवेदनमा त्रुटि औल्याइएको छ। कसको कमजोरीले एटिएम ह्याक भयो भनेर समेत स्पष्ट पार्न नसकेको भन्दै आलोचना भइरहेको छ। तर राष्ट्र ब्याङ्कले भने उक्त प्रतिवेदन प्रारम्भिक नै भएको दावी गरेको छ। प्रारम्भिक प्रतिवेदन भएकाले यसमा प्राविधिक पक्षहरू कम आएको राष्ट्र ब्याङ्कको भनाइ छ। उक्त प्रतिवेदनमा वित्तीय क्षेत्रको सुरक्षाका लागि अल्पकालीन र दीर्घकालीन कदमहरू चाल्नुपर्ने सुझाव दिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
अल्पकालीन र दीर्घकालीन सुझावहरू दिएको छ र यो चाहिँ एकदम प्रारम्भिक प्रतिवेदन हो। यसमा चाहिँ प्राविधिक पक्षका कुराहरू चाहिँ अलिक कम छन्, किनभने प्राविधिक जाँचहरू गर्न टाइम लाग्छ। त्यसले गर्दा सरसर्ती हेर्दाखेरि अहिले तत्काल गर्नुपर्ने, जस्तो आजै हिजै सर्कुलर भइसकेको कि लिमिटहरू घटाउने, होइन। त्यस पछाडि आफ्ना चाहिँ भनौँ न एटिएमका चाहिँ सफ्टवेयरहरूको चाहिँ अवस्था कस्तो छ, कस्ता खालका सफ्टवेयरहरू छन् भनेर त्यसलाई चाहिँ हेर्नका लागि हामीले ब्याङ्कहरूलाई भनिसकेका छौँ कुन कुन सफ्टवेयर कस्ता किसिमका सफ्टवेयर छन् भनेर। त्यसले गर्दा अरू 24 आवर चाहिँ सर्भिलेन्स गर्ने आफ्नो सिस्टमलाई, होइन, चाहे त्यो एटिएमका टर्मिनलहरू हुन्, चाहे त्यो सिस्टम होस्, होइन। त्यसले गर्दाखेरि कोर ब्याङ्किङ सिस्टममा होस् या अन्य एप्लिकेसनहरूलाई 24 आवर सर्भिलेन्स गर्ने, मेन पावरहरू बढाएर चाहिँ चुस्त दुरुस्त बनाउने र सम्भावित जोखिमका अन्य एरियाहरू, होइन, ती एरियाहरूमा चाहिँ तुरुन्त सुधारहरू गर्ने भनेर चाहिँ हामीले भनिसकेका छौँ।
नेपालमा एटिएम प्रयोगकर्ता दैनिक बढिरहेको र मोबाइल ब्याङ्किङ र ई ब्याङ्किङ मार्फत कारोबार गर्ने क्रम बढिरहेको छ। नेपालको कमजोर ब्याङ्किङ प्रणालीमा ह्याकरको नजर परिरहेको यो समयमा आम प्रयोगकर्ता पनि कारोबार गर्दा सचेत हुनुपर्ने देखिएको छ।
स्मार्ट ब्याङ्किङमा देखिएको चुनौतीसँगै आम पब्लिकले राखेको पैसाको सुरक्षा पनि त्यति नै संवेदनशील छ। अब यस्ता इस्युमा राष्ट्र ब्याङ्कदेखि सुरक्षा निकाय मात्र होइन, प्रयोग गरिने सरोवर कहाँ र कसले तयार गर्छ र त्यो ब्याङ्किङ नेटवर्किङ कस्तो रहन्छ त्यसमा पनि ध्यान दिन जरुरी देखिएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको सुझाव र सल्लाहका लागि हामी आशावादी छौँ। तपाईँहरू हामीलाई सिधै टेलिफोन गर्न सक्नुहुनेछ होला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर म लगायत क्राइम विशेष टिम उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।